नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। हामी कामको कथा भन्छौँ। खास गरेर आज हामी कानुनी कामको सन्दर्भमा छलफल गर्छौँ। दर्शकवृन्द, धेरै नेपालीहरूको मात्र होइन, विश्वको ध्यान अमेरिकातिर छ, अर्थात् चाइनातिर छ, अर्थात् विकसित मुलुकहरूमा छ। किनभने कोही न कोहीको रोजगारीको कुरा होला, कोहीको अध्ययनको कुरा होला, कोही विभिन्न आफ्नो आस्पेक्टमा अमेरिकालाई रोज्ने गर्छन्, अमेरिकालाई बुझ्ने गर्छन्, अमेरिकालाई देख्ने गर्छन्, अमेरिकालाई सुन्ने गर्छन् र त्यहाँ गएर भोग्नका लागि उनीहरूको प्रयत्न रहन्छ। तर लिगल रूपमा जाने मान्छेहरूले त आफ्नो अवसर पाउने नै भए, आफ्नो भूमिका निर्वाह गर्ने नै भए, तर गैर कानुनी रूपमा प्रवेश गरेका नेपालीहरूले धेरै दुःख पाएका छन्। अर्थात् नेपाली मात्र नभएर अरू मान्छेहरूले पनि धेरै दुःख पाएका छन्। अमेरिकामा खास गरेर कानुनी रूपमा प्रवेश गरेर गर्न पाउने कुरा छँदैछ, तर गैर कानुनी रूपमा प्रवेश गरेका नेपालीहरूले पाउने दुःख, पाउने झन्झट र सङ्कटबाट कसरी मुक्ति लिने, कानुनी सहायता कसरी लिन सकिन्छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि अमेरिकामा लामो समयदेखि अध्यागमन सम्बन्धी कानुन व्यवसायी हुनुहुन्छ रमेश कुमार श्रेष्ठ। आज मैले उहाँलाई अतिथिको रूपमा निम्त्याएको छु। यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्ते डन्ठेजी, एकदम आराम छ।
आराम हुन्छ? तपाईँको छोटो नेपाल बसाइको क्रममा तपाईँसँग यो कानुनी साक्षरताका विषयमा कुराकानी गर्ने अवसर मिल्यो, खुसी लागेको छ।
यहाँले यो मौका दिनुभएकोमा मलाई पनि एकदमै खुसी लागेको छ।
जस्तो मैले सामान्यत भने, हुन त मान्छेको विभिन्न पक्षबाट चाहिँ अमेरिकाको भ्रमण मात्र, अमेरिका कोही त भ्रमण मात्र गर्ने अपेक्षा पनि हुन्छ, कोही गएर काम गर्ने अपेक्षा हुन्छ, कोही गएर पढ्ने अपेक्षा होला, कोहीले केही न केही स्किलका लागि त्यहाँ पुग्ने होला। सामान्यत हेर्दा नि तपाईँ लामो समय अमेरिका बस्नुभयो, नेपालीहरूको अपेक्षा चाहिँ नि नेपाली कुन आस्पेक्टबाट चाहिँ अमेरिका जान चाहन्छन् भन्ने तपाईँको बुझाइ चाहिँ के छ अहिलेसम्म?
अब यस्तो छ, अमेरिका भनेको एउटा के भने चाहिँ एउटा ल्यान्ड अफ अपर्च्युनिटी भन्छ। त्यहाँ चाहिँ अब कतिपय मान्छेहरूले विभिन्न अन्य अन्य मुलुकमा चाहिँ जन्म भए पनि त्यहाँ कर्मभूमि भन्ने एउटा चाहिँ हामी नेपालीको हाम्रो समाजमा के छ भने जन्मभूमि हाम्रो नेपाल हो भने कर्मभूमि अमेरिका हो भनेर त्यो कर्म जाने, त्यहाँ गएर चाहिँ एक्सप्लोर गर्ने, विभिन्न अपर्च्युनिटीहरू कसरी पाउन सकिन्छ त्यसलाई पर्स्यु गर्ने, त्यस्तो काम चाहिँ हरेक हरेक इमिग्रेन्ट्सको, not only Nepali, तपाईँ चाहिँ अन्य विभिन्न कन्ट्री इन्क्लुडिङ तपाईँको चाइना, अब साउथ अमेरिकन कन्ट्रीको मान्छेहरू, एसियन कन्ट्रीको मान्छेहरू, त्यस्तै विभिन्न देशको इभन युरोपियनहरू पनि अहिले अमेरिकामा त्यत्तिकै उनीहरू चाहिँ प्रवेश गरेर विभिन्न किसिमको अब आफ्नो आफ्नो क्षमता अनुसारको काम गर्ने या चाहिँ आफ्नो अब स्टडी गर्ने या चाहिँ व्यवसाय गर्ने विभिन्न चाहिँ उद्देश्य लिएर प्रवेश गरेका हुन्छन्। त्यसमा हाम्रो नेपाली कम्युनिटी पनि अहिले तपाईँको यो विशेष गरेर भन्नुहुन्छ भने 2000देखि चाहिँ 2000 साल इस्वी सम्वत त्यहाँदेखि चाहिँ व्यापक रूपमा बढेको देखिन्छ। त्योभन्दा अगाडि पनि थियो, प्रायः जसो चाहिँ विद्यार्थी भएर जाने, अब पढ्ने या फ्यामिली पेटिसनबाट चाहिँ आफ्नो अब भनौँ न तपाईँको चाहिँ परिवारको मान्छेहरू चाहिँ युएस सिटिजन छ, त्यसै किसिमले फ्यामिली पेटिसनबाट पनि पारिवारिक कारणबाट पनि मान्छेहरू चाहिँ इमिग्रेट हुन्थ्यो भने कति चाहिँ तपाईँको कामबाट स्टुडेन्ट भएर गएपछि अनि स्टुडेन्ट अब त्यहाँको अमेरिकन डिग्री लिइसकेपछि त्यहीँको जब मिल्यो भने पनि त्यसैबाट इम्प्लोइमेन्ट बेस्ड इमिग्रेसन भनिन्छ, त्यसबाट पनि उनीहरूले चाहिँ स्ट्याटस बनाउने गरिन्थ्यो। त्यो चाहिँ कसो थियो भने धेरै मान्छेहरू तपाईँको भन्नुहुन्छ भने 2000भन्दा अगाडि या चाहिँ अर्ली नाइन्टिजको कुरामा पनि मान्छेहरू प्रायः बस्दैन थियो। पढाइ सिधेपछि नेपाल फर्किने, नेपालमा काम गर्ने या चाहिँ आफ्नै किसिमको चाहिँ एउटा देशमै चाहिँ अब उन्नति गर्ने भन्ने हिसाबले पनि त्यो किसिमको कन्सेप्ट थियो भने, तर 2000 पछिको सन्दर्भमा हेर्दाखेरि चाहिँ प्रायः जसो नेपालीहरू चाहिँ अब स्टुडेन्टहरू पनि पढाइ सिधेपछि त्यहीँबाट चाहिँ एउटा कुन किसिमको चाहिँ जागिर पाइन्छ या चाहिँ इम्प्लोइमेन्ट बेस्डबाट हुन्छ कि कसरी हुन्छ, उहाँहरूले चाहिँ त्यसलाई आफूलाई चाहिँ स्थायित्व दिएर, जस्तो अब टेम्पोररी चाहिँ स्ट्याटस भनेपछि तपाईँको नन इमिग्रेन्ट स्ट्याटस भयो, तर अब पर्मानेन्टली बस्नको लागि चाहिँ तपाईँको हामीले चाहिँ साधारण बोलचालमा ग्रिन कार्ड भन्छौँ, त्यसलाई चाहिँ लिगल पर्मानेन्ट रेजिडेन्ट भनेर भनिन्छ, लफुल पर्मानेन्ट रेजिडेन्ट हो। त्यसरी त्यसलाई कसरी त्यो गर्न सकिन्छ र अनि पर्मानेन्ट रेजिडेन्ट भइसकेपछि अर्को तपाईँको अब 3 वर्ष या 5 वर्षको हेरेर अवस्था हेरेर तपाईँको स्ट्याटसको प्रकृति हेरेर तपाईँले चाहिँ युएस सिटिजनसिप पाउनुहुन्छ। अब यो कुरा गर्दाखेरि त मैले अघि भने कि 2000 पछिको जुन एउटा फ्लो छ त्यो चाहिँ विभिन्न किसिमबाट। अर्को एउटा के छ भने नेपालीहरूले जुन डिबी लटरी एउटा भिसा छ त्यो पनि एउटा मुख्य स्रोत भएको छ नेपालीहरूको चाहिँ। अब यहीँबाट चाहिँ डिबी लटरी परेपछि त्यसमा क्वालिफाइड भयौँ भने युएस एम्बेसीले नै चाहिँ ग्रिन कार्डको चाहिँ इमिग्रेन्ट भिसा दिन्छ र अनि अमेरिकामा प्रवेश गर्न पाइन्छ। Not only तपाईँको त्यो एप्लिकेन्ट, प्रिन्सिपल एप्लिकेन्ट मात्रै होइन, उसको चाहिँ परिवारहरू या श्रीमान श्रीमती र अन्डर एज बच्चाहरू छ भने उहाँहरूले पनि प्रवेश गर्न पाउनुहुन्छ ग्रिन कार्ड लिएर। त्यो पनि एकदम व्यापक रूपमा चाहिँ के भने डिभी लटरीको पनि अन्य कन्ट्रीहरूको जब तपाईँको उनीहरूको कोटा पुगेर त्यो कन्ट्रीहरूले नपाउने भनेर डिक्लेयर भएपछि नेपालको चान्सेस बढी भएपछि यो 2000 तपाईँको त्यस्तै किसिमले 2010, 12, 15देखि चाहिँ व्यापक रूपमा चाहिँ नेपालीहरूको चाहिँ डिभी लटरीबाट पनि म्याक्सिमम् चाहिँ त्यसबाट चाहिँ अमेरिकन ग्रिन कार्ड पाएर उहाँहरू चाहिँ प्रवेश गर्नुभएको छ। त्यो एउटा छ भने सोर्स त्यो छ भने अर्को चाहिँ तपाईँको चाहिँ अब स्टुडेन्ट भिसामा जो जान्छन् यहाँनिर +2 या चाहिँ ब्याचलर्स गरेर
अब गैर कानुनी रूपमा जाने त अर्को पाटो छँदैछ, अर्को भयावह
अब गैर कानुन त्यसमा के छ भने अब डिभी पनि परेन, तपाईँको चाहिँ अब स्टुडेन्ट भिसामा जाने पढाइ छैन यहाँ, या उसले चाहिँ कलेज जाने युनिभर्सिटी एटेन्ड गर्ने भन्ने कुनै पनि उसको उहाँको चाहिँ त्यो पोसिबिलिटी नहुने मान्छेहरू लिएर युएस एम्बेसीमा गएर भिसा अप्लाई गर्दाखेरि भिसा पाउने पनि चान्सेस कम छ भने चाहिँ उहाँहरूको एउटै विकल्प के छ भन्दाखेरि इलिगली बोर्डर क्रस गरेर जाने।
स्टुडेन्ट भिसा नि छैन,
अब बोर्डर क्रस गरेर जाने भन्दाखेरि तपाईँको प्रायः जसो मेक्सिकन बोर्डरबाट, युएस मेक्सिको बोर्डरबाट चाहिँ अब इलिगली क्रस गर्ने, त्यहाँ तपाईँको अब नेपाली भाषामा भने हाम फाल्ने भन्छ, तपाईँको चाहिँ के भने त्यो पर्खाल चाहिँ हाम फालेर आएको भन्ने पनि सुनिन्छ।
मेक्सिको
त्यो भनेको चाहिँ के भने तपाईँको त्यहाँ सानो सानो खोलाहरू छ टेक्सासहरूमा, तपाईँको त्यो त्यहाँ सानो रिभर छ, त्यो रिभर चाहिँ कस्तो भने त्यो नेचुरल्ली चाहिँ त्यो त्यसमा बार लगाउने या त्यसमा वाल लगाउने भन्ने हुँदैन, किनभने त्यो एनिमलहरू चाहिँ तपाईँको चाहिँ क्रस गरिरहेको हुन्छ र उनीहरूले त्यो रिभर त्यति छोडिदिएको छ।
क्रस गर्नुपर्ने हुन्छ।
त्यहाँबाट पनि पौडी खेल्दै या चाहिँ अब कसरी हुन्छ अब त्यहाँको त्यो लोकल मान्छेहरूको सहयोगबाट मान्छेहरू प्रवेश गर्ने गर्छन्। अब यसै क्रममा चाहिँ अब विभिन्न किसिमले नेपालदेखि या चाहिँ अमेरिकासम्म चाहिँ अब हामीले जुन मान्छेहरू त्यसरी आउनुहुन्छ उहाँहरूबाट सुन्दाखेरि चाहिँ यसरी हामी आइपुग्यौँ, यसरी आइपुग्यौँ भन्ने चाहिँ कुराहरू सुनिन्छ। अब ज्यानको निकै जोखिम, एउटा चाहिँ ज्यानलाई बाजी लगाएर नै पस्ने हो त्यो।
हो मान्छे त्यही त म यही प्रसङ्गमा नि कुरा गर्थेँ। जस्तो सामान्य हिसाबले गैर कानुनी रूपमा जाने मान्छेहरू यहाँ झन्डै झन्डै करोड पैसा खर्च गर्छन् रे, होइन रे सुनेको हामीले, होइन गर्छन् रे।
हजुर हजुर हजुर, ट्रु हो, त्यो सत्य हो।
तर अब त्यत्रो पैसा लगानी गरेर नेपालमा केही गर्न सकिन्न थियो भन्ने पनि प्रश्न आउँछ क्या, होइन? हुन त यो एउटा अलिकता राष्ट्रवादी कुरा मात्रै होला, उहाँले त्यो त्यहाँ गएर नेपालीले गर्ने के त भनेपछि त्यहाँ त के एकदम धेरै नै पैसा कमाउन सकिन्छ जसको कारणले गर्दा करोडै लगानी गरेर जान्छन् भन्ने पनि छ। र त्यो पछि सँगसँगै कानुनी जटिलता त छँदैछ,
कानुनी जटिलता प्रशस्त छ।
होइन? अब जसरी कानुनी रूपमा जाने त भइहाले, तर गैर कानुनी रूपमा जानेहरूले मान्छेले त फेरि सहज रूपमा त काम गर्न पाउँदैन।
तपाईँ
अनि त्यसपछि गएर पाउने दुःख चाहिँ के हो भन्नुहोस् त,
अब यस्तो हुन्छ तपाईँको गैर कानुनी जाने मान्छेहरूको कस्तो हुन्छ भने एक त उहाँहरूलाई ज्ञान हुँदैन, अमेरिकाको ल थाहा हुँदैन। तपाईँको त्यो इलिगल इन्ट्री गरेपछि तपाईँको आइसले उनीहरूलाई एरेस्ट गरेपछि उनीहरूलाई एप्रहेन्ड गर्छ बोर्डरमा र उनीहरूलाई चाहिँ कस्तो भने अमेरिकाको ल अनुसारले चाहिँ कोही अब त्यस्तो किसिमको अब फ्लिङ प्रोसिक्युसन भन्छ, त्यो भने चाहिँ अब कुनै त्यस्तो किसिमको चाहिँ अब प्रोसिक्युसन, अत्याचार विभिन्न किसिमको विभिन्न कारणबाट राजनीतिक, धार्मिक अनि तपाईँको चाहिँ अब जातीय होइन, रेस, रिलिजन अनि membership in a particular social group भनेको चाहिँ जस्तो अब तपाईँको चाहिँ कुनै एउटा ग्रुपमा हुनुहुन्छ, त्यो ग्रुपलाई चाहिँ उनीहरूले चाहिँ प्रोसिक्युसन गरिरहेछ। त्यस्तै किसिमले पोलिटिकल ओपिनियन भन्छ। पोलिटिकल भनेको चाहिँ राजनीतिक कारणले चाहिँ उहाँहरूलाई समस्या भयो, जीवजानको खतरा भयो भने चाहिँ यी पाँचवटा कारणबाट कुनै व्यक्तिहरू चाहिँ अमेरिकाको चाहिँ तटमा उनीहरू आइपुगेर सेफ हेभन खोज्दै आएर चाहिँ हामीलाई शरण चाहिन्छ भन्यो भने अमेरिकाले फर्काउनु मिल्दैन, कानुनै त्यही छ। तर अब अमेरिकाले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बोर्डरमा आएपछि तपाईँको त्यो अहिले पछिको नियम हो यो, पहिला पहिला थिएन। पछिको नियम के भन्दाखेरि चाहिँ क्रेडिबल फियर इन्टरभ्यू भन्ने हुन्छ। त्यो भनेको चाहिँ उसको फियर चाहिँ क्रेडिबल हो कि होइन त, उसले चाहिँ साँच्चै सही हो कि होइन, अब त्यो त्यतिकै छिर्या हो कि या उसको चाहिँ त्यो कानुनसङ्गत छ कि छैन, उसले भनेको फ्याक्ट्सहरू जो दिन्छ, उसले चाहिँ बोलेको कुराहरू उसको कहानीमा उसको के भनिन्छ, उसले के भोगेर आएको छ, त्यो कुरा चाहिँ अमेरिका कानुनले चाहिँ उसलाई प्रोटेक्सन दिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ त्यो एउटा एसालम अफिसर भन्ने हुन्छ, उसले चाहिँ त्यो 2-3 घन्टाको निम्ति व्यापक उनीहरूले इन्टरप्रेटर दिएर के भाषा बोल्ने त्यो भाषाको चाहिँ दोभाषे पनि उनीहरूले चाहिँ उपलब्ध गराएर चाहिँ त्यो इन्टरभ्यू हुन्छ।
त्यो सही हो कि होइन भन्ने कुरा।
त्यो इन्टरभ्यूमा भइसकेपछि उनीहरूले निर्णय गर्छ यो मान्छेलाई चाहिँ हामीले चाहिँ अदालतमा पठाउनु चाहिँ जरुरी छ, किनभने उसको चाहिँ फियर चाहिँ क्रेडिबल देखिन्छ र कानुनसङ्गत देखिन्छ भनेर त्यो गरेपछि अनि ऊ प्रोसेसमा जान्छ। त्यो अवस्थामा केस पेन्डिङ भएको बेलामा फेरि वर्क पर्मिटहरू पनि अमेरिकाले दिने चलन छ र उनीहरूले केस चालु नै हुँदाखेरि पनि केस पेन्डिङ भएर अब कोर्टमा चाहिँ अब अहिले त धेरै ब्याकलग भएकोले 2-4 वर्ष मिनिमम लाग्छ केसी दिनलाई। त्यो अवस्थामा चाहिँ के भने उनीहरूले चाहिँ टेम्पोररीली चाहिँ काम गर्नु भनेर वर्क पर्मिट दिन्छ र त्यस्ता व्यक्तिहरू जो अहिले बोर्डर क्रस गरेर आउनु भएको छ, उहाँहरूले चाहिँ वर्क पर्मिट पाएपछि चाहिँ काम गर्नलाई चाहिँ के अरे अमेरिकामा चाहिँ ग्रिन कार्ड भएको सरह या अमेरिकाको सिटिजन सरह उनीहरूले चाहिँ काम पाउँछन्। त्यसमा डिस्क्रिमिनेसन गर्न मिल्दैन हो। त्यसकारण चाहिँ के भने अब उहाँहरूको चाहिँ गएपछि उनीहरूको के हुन्छ भने अब केस चाहिँ उहाँहरूको अप्रुभ भयो, जित्नुभयो भने जति खर्च गरेको छ मेरो विचारमा त्यो केही 2-4 वर्षमा उहाँहरूले उठाउनुहुन्छ। किनभने चाहिँ अमेरिकामा दुःख गरेर काम गर्यो भने चाहिँ त्यसको चाहिँ रिटर्न चाहिँ अब जस उनीहरूले पाउँछन्, किनभने सिप हुन्छ। अब अमेरिकालाई चाहिँ कामदार चाहिन्छ। अहिले यो इमिग्रेसन बन्द हुने भने त्यहाँ कामदार हुँदैन। अहिले पनि तपाईँको चाहिँ अब कतिपय कामहरू चाहिँ अमेरिकी नागरिकहरूले चाहिँ अब नलिएको या उनीहरूले चाहिँ त्यसलाई छोडेको कति पनि जबहरू छ त्यहाँनिर। अमेरिकन कम्पनीहरूले पनि कतिपय मान्छेहरू खोज्दाखेरि, विज्ञापन दिँदाखेरि पनि नपाउने मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ इमिग्रेन्ट्सहरू हायर गर्नु दिने, उनीहरूलाई चाहिँ त्यो आधारमा नै ग्रिन कार्ड पनि दिने भन्ने चाहिँ अब त्यस्तो किसिमको चाहिँ कानुनी प्रावधानहरू पनि छ। त्यसकारण के भने अहिले बाइडेन एडमिनिस्ट्रेसनले यो 2021-22 पछि चाहिँ यो तलबाट एकदमै उनीहरूले चाहिँ के गर्यो भने एकदमै लिबरल अप्रोच लिएर, किनभने एक त अब यो कोभिड पछि चाहिँ धेरै कुराहरू समस्याहरू पनि भयो र इन्फ्लेसन पनि बढ्यो।
के खगुलो हो
त्यसमा चाहिँ अब रोजगारीको कुराहरूमा पनि अब के अरे कामदारहरू नपाउने जुन एउटा समस्याहरू आइरहेको थियो, त्यसलाई फिल इन गर्नको लागि चाहिँ धेरै इमिग्रेन्ट्सहरू आएर, जस्तो तपाईँको चाहिँ अब भनौँ न साधारण कामहरू जुन हुन्छ, जो चाहिँ अब स्पेसलाइज अब एजुकेसन ब्याकग्राउन्ड भएको व्यक्तिले, एकाडेमिक ब्याकग्राउन्ड भएको व्यक्तिले मात्रै काम गर्ने होइन कि साधारण अन्य कामहरूमा पनि तपाईँको अनस्किल्ड वर्करहरू जस्तो खालको अब कामदारहरूको लागि पनि यो बाइडेन एडमिनिस्ट्रेसनले के गर्यो भन्दाखेरि मान्छेहरू छुटेर आएपछि उनीहरूलाई चाहिँ उनीहरूले कागज प्रोसेस गर्यो भने खण्डमा चाहिँ उनीहरूलाई वर्क पर्मिट दिने।
हो,
त्यो वर्क अथराइजेसन डकुमेन्ट भएपछि मान्छेहरूले आफ्नो क्षमता अनुसारको काम जस्तो हुन्छ, तपाईँको चाहिँ एउटा ग्यास स्टेसनमा काम गर्ने हो कि एउटा ग्रोसरी स्टोरमा काम गर्ने हो कि या चाहिँ ड्राइभर लाइसेन्स लिएर चाहिँ तपाईँको चाहिँ उबर त्यस्तो लिफ्ट जस्तो गाडीहरू चलाउने हो कि जे पनि गर्नु पाउँछ।
काम पाउने
त्यसले गर्दाखेरि चाहिँ अब पैसा लगानी भए पनि तर त्यो सबै कुरो चाहिँ मिलेर आयो, कानुनी कुराहरू, कानुनी सल्लाहहरू, सहयोगहरू पाएको खण्डमा चाहिँ उहाँहरूलाई त्यो रिटर्नको लागि चाहिँ त्यति गाह्रो समस्या छैन।
समस्या भएन,
त्यसले गर्दाखेरि एट्र्याक्सन चाहिँ के छ भने दुःख चाहिँ इन चाहिँ हुनु पर्यो र कानुनी सल्लाह पनि उहाँहरूले चाहिँ सही सल्लाह पाउनु पर्यो समयमा र चाहिँ त्यो भइसकेपछि चाहिँ जुन हुने प्रोसेस छ त्यो सिस्टमेटिकली उहाँहरूले बिस्तारै बिस्तारै अगाडि बढ्दै जानुभयो भने जति खर्च गरेको पैसा पनि मैले अहिले हाम्रै क्लाइन्टहरूको जति नेपाली दाजुभाइहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको भनाइअनुसार चाहिँ होइन अब अलिकति सुरुमा दुःख छ, तर के भने वर्क पर्मिट इत्यादि भइसकेपछि चाहिँ हामीलाई अहिले सजिलै भएको छ भन्ने पनि देखिएको छ।
जसरी पनि इन्ट्री इन हुने सही सही पाउनु पर्यो। हो, जस्तो मैले अलिकति व्यवहारिक कुरा गरेँ कि रमेश दाई, जस्तो तपाईँसँग साँच्चै भन्नुलाई धेरै अनुभव छ होइन।
हजुर
कोही मान्छे अमेरिका त गयो तर उसँग सुरुमा अब यहाँ त्यत्रो तिरेर गएको हुन्छ, पैसा हुँदैन होइन, पैसा नहुने समस्या हुने भयो। अब तपाईँहरूलाई अब लयरलाई पे गर्न पनि पैसा नहुने भयो होइन।
हजुर
अब नेपाली भन्ने नाता त छ नि, त्यो हिसाबले चाहिँ कति सहयोग गर्नुभएको छ?
छ छ। होइन, हामी यसो गर्छौँ। अब फ्रेङ्कली के भने चाहिँ मान्छेहरूले पैसा बोकेर जाँदैन। तपाईँको चाहिँ भन्नुहुन्छ भने अमेरिकामा त्यो एउटा चाहिँ हाम्रो के अरे सान फ्रान्सिस्को चाहिँ त्यो आर्नोल्ड श्वार्ज़नेगरले चाहिँ उसले चाहिँ के भनेको थियो भने चाहिँ म आउँदाखेरि चाहिँ ऊ पनि अस्ट्रियन हो, ऊ चाहिँ नागरिक है, ऊ चाहिँ के अरे क्यालिफोर्नियाको चाहिँ गभर्नर पनि भयो पछि उसले जितेर उसले के भन्थ्यो भने चाहिँ "I had only $50 in my pocket" भन्थ्यो क्या उसले ऊ आउँदाखेरि।
आउँदाखेरि
तर ऊ अहिले अब त्यो करोडपति हो है कि फेमस। अब त्यसकारण के भने अमेरिकामा जो आउँछन् मान्छेले पैसा बिटा बोकेर चाहिँ कसैले विद्यार्थीले पनि जाँदैन, डिभी लटरी परेर जाने मान्छेले पनि त्यो पैसा टन्न बोकेर गएको हुँदैन। सुरुमा स्ट्रगल सबैलाई छ, चाहे त्यो 200 वर्ष अगाडि मान्छे इमिग्रेन्ट्सहरू गए या आज जान्छन्, प्रोसेस चाहिँ त्यही नै हो सबैले। किनभने नयाँ ठाउँ, नयाँ नियम, नयाँ कानुन जानिँदैन। कतिपय जिरोबाट सुरु गर्नुभयो।
जिरोबाट सुरु भयो,
तपाईँ यहाँ चाहिँ भनौँ न नेपालमा तपाईँ कुनै एउटा चाहिँ तपाईँ एकदमै ठुलै मान्छे हुनुहुन्छ या तपाईँ सफल व्यवसाय हुनुहुन्छ भने पनि त्यहाँबाट गएपछि तपाईँले जिरोबाट सुरु गर्नुपर्छ। तपाईँले होइन म यस्तो थिएँ उस्तो थिएँ भन्ने किसिमको त्यो के त्यो रेलेभेन्ट नै भएन, किनभने तपाईँले त्यहाँको सिस्टम फरक छ, त्यहाँको विभिन्न अब भाषा भाषीदेखि लिएर नियम कानुन फरक छ।
सक्यो।
त्यस कारण के भन्छ, जस्तो अब हाम्रो पक्षमा तपाईँलाई त्यो प्रश्नको म उत्तर दिन्छु, त्यो के भने चाहिँ हामीले जस्तो नेपालीहरू बोर्डर क्रस गराउनु भने पैसा त छैन तिनीहरूसँग, तर के भने सुरुमा कतिपय चाहिँ आफ्नो परिवारहरू पनि हुन्छ, उहाँहरूको आफन्तहरू हुन्छ, साथीभाइ हुन्छ।
अलिअलि उनीहरूले पनि लोन दिएर साथीहरूले सपोर्ट गरेका हुन्छन् भने हामीले पनि के भने चाहिँ ठिकै छ, जति छ तिमीहरूले अलिअलि अहिले दिँदै जाऊ, इन्स्टलमेन्ट गर, कामसाम खोज होइन, कागज सागज हामीले निकालिदिन्छौँ।
सपोर्ट गर्नु पऱ्यो, गर्दै गर
अब वर्क अथराइजेसन डकुमेन्ट पायो भने सिप उनीहरूले गाडी चलाउन थाल्छन्, तपाईँको त्यो 1000 2000 हप्ता भने केही पनि होइन, बुझ्नुभयो नि त, काम गर्नेले निकाल्छ त्यो। भनेपछि उनीहरूले 2-4 महिनामा तिनीहरू चाहिँ आफ्नो खुट्टामा उभिहाल्छन्, बुझ्नुभयो नि त। त्यसकारण त्यो अलिअलि लयर फी दिनलाई त्यो कुनै गाह्रो हुँदैन, सबैले दिएका छन्, कसैले पनि नदिएर हामी दिन सक्दैनौँ त्यस्तो भन्ने अवस्था छैन।
भन्नाले तत्काल भएन भने पनि तपाईँहरूले एउटा मानवीयताको हिसाबले सपोर्ट गर्ने ठाउँ रह्यो।
सपोर्ट त हामी प्रशस्त गर्छौँ, सपोर्ट त हामीले नेपालीहरू जो
जस्तो कुनै घटना छ तपाईँ सम्झिनुहुन्छ कि मान्छेको अघि तपाईँले एकजना $50 को कुरा गर्दै हुनुहुन्थ्यो होइन, त्यस्तै मान्छेहरू पनि तपाईँले धेरै खालको कानुनी सहायता गरेर उद्धार गर्नुभयो होला नि, एउटा हिसाबले मानवीय उद्धारै हो नि त्यो त।
हजुर हजुर
तपाईँको त्यहाँ त व्यावसायिकता मात्रै भएन क्या, त्यहाँ मानवीयता पनि कुरा जोड्यो क्या।
हजुर हजुर मानव अवश्य यो चाहिँ कस्तो हुन्छ तपाईँको, यो चाहिँ ह्युमेनिटेरियन ग्राउन्डमा हामीले जुन एउटा रिलिफहरू चाहिँ लिने हो आफ्नो क्लाइन्टको लागि, त्यसमा हामीले चाहिँ के भने अब एउटा क्लाइन्ट तपाईँको नेपाली कुनै दाजुभाइ दिदीबहिनी पुग्नुभयो भने अब यो एउटा व्यक्ति हो, यो मेरो एउटा क्लाइन्ट हो, यसले मलाई यति चाहिँ पैसा दिन्छ भन्ने होइन कि यो एउटा लाइफ हो, यो यसको एउटा यो जीवन हो र यसको पछाडि धेरैजना चाहिँ आश्रित हुनुभएको छ।
हो, को जीवन जोडिया छ
त्यसमा अब श्रीमान श्रीमतीहरू होला, बच्चाहरू होला, विभिन्न किसिमको उसका विभिन्न आशाहरू जुटिरहेको हुन्छ र एउटा ड्रिम लिएर आएको हुन्छ मान्छेहरू हो। त्यस कारणले हामीले के सोच्नुपर्ने हुन्छ भने यो एउटा फाइल यो यति हजार डलरको भनेर हामीले चाहिँ त्यसमा स्टिकर लगाउने होइन। यो के भने यो व्यक्ति हो, यो एउटा मानव हो, यसको लागि चाहिँ यसले भविष्य सम्झेर भविष्य बोकेर आएको छ, त्यसलाई यसलाई कसरी हुन्छ हामीले चाहिँ जेलस रिप्रेजेन्टेसन भन्छौँ हामी। अमेरिकामा कस्तो भन्छ, लयरहरूले चाहिँ अलवेज के गर्नुपर्छ भनेदेखि जेलसली रिप्रेजेन्ट गर्ने। हामीले चाहिँ होइन मेरो क्लाइन्टलाई म जसरी भए पनि यसलाई चाहिँ मैले पार लगाउँछु, यसलाई सही सल्लाह दिन्छु, यसलाई चाहिँ खालि के भने पैसा दियो भने काम गर्ने, पैसा दियो नगर्ने भन्ने चाहिँ होइन कि, तर के भने क्लाइन्टलाई टाइमली कसरी हामीले सजेसन दिने र कसरी उसलाई पार लगाउने, उसको भविष्य उसले खोजेको कुरा, उसले ड्रिम गरेको कुरा चाहिँ उसले पाउन सक्छ कि सक्दैन।
नत्र नगर्ने हो, सक्दैन।
त्यसमा हामी अब लास्टमा गएर त उसलाई सल्लाह दिएर भएन, सुरुदेखि नै त्यो सुरु गर्नु पर्यो।
हो हो
त्यसमा चाहिँ हामी कन्जुसी चाहिँ हामी स्पेसली मैले चाहिँ कन्जुसी गर्दिनँ र यो चाहिँ यो एउटा व्यक्ति हो, एउटा जीवन हो र यसको एउटा ड्रिम छ, यसले चाहिँ यो पाउन सकेको खण्डमा हामीलाई पनि एउटा चाहिँ एउटा अब खुसी हुनेछ भन्ने हिसाबले त्यो स्पिरिटमा चाहिँ हामीले काम गरेको छ।
हो हो,
अहिलेसम्म त्यसो भएको छ। मेरो क्लाइन्टहरू जो हुनुहुन्थ्यो हिजो चाहिँ केही थिएन, त्यस्तो मान्छेहरू अहिले दुई चारवटा ग्यास स्टेसन चलाउनु भएको छ।
कम्तीमा कम्तीमा एउटा खालको प्रगति देख्दाखेरि तपाईँहरूलाई नै आनन्द लाग्छ होला।
ए आनन्द हुन्छ होइन, उहाँहरू फेरि फर्केर आउनुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ।
मैले
अब पैसाको कुरा गर्ने हो भने अब कति मेरै क्लाइन्टहरू कति त अहिले अब राम्रै माथिल्लो स्तरमा पोलिटिकल्ली पनि एक्टिभ भएको छन् उहाँहरू एकदम चाहिँ त्यहाँको अमेरिकाको पोलिटिक्समा लाग्नु भएको छ, जबकि उहाँहरू मेरो क्लाइन्ट हो।
हो
उहाँहरू सुरुमा आउँदाखेरि उहाँ केही थिएन, जिरो थियो, त अहिले चाहिँ बिर्सिनु भएको छैन र अन्य नेपालीहरूलाई पनि उहाँहरूले चाहिँ तिमीहरू यसो गर यसो गर, म पनि तिमीहरूकै बाटोमा आयो र त आज यहाँ पुग्यो भन्ने किसिमको यो कुराहरू चाहिँ हामीले चाहिँ गर्छौँ।
हो, जस्तो हजुर हामीले एउटा हिसाबले एउटा लिगल इलिगल रूपमा प्रवेश गरेकाको कुरा गऱ्यौँ एउटा हिसाबले अहिले सामान्य कतिपय लिगल रूपमा प्रवेश गरेका जस्तो स्टुडेन्ट भिसामा गएका होलान्, कतिपय बिजनेस भिसामा गएका होलान्, कतिपय भिजिटर भिसामा गएका होलान्, उनीहरू पनि यताकता फेरि उनीहरूको त नर्मल्ली कतिपय भिसा 6 महिने होला, कतिपय भिसा त्यो टाइम टाइमको छ नि, तर पनि ऊ पर्मानेन्टली ऊ अमेरिका बस्न चाह्यो भने चाहिँ उसले कसरी फेस गर्नु
हजुर हजुर हजुर। अब यस्तो छ, तपाईँको टुरिस्ट भिसाको हकमा चाहिँ तपाईँलाई चाहिँ भनौँ न 5 वर्षको भिसा यो युएस एम्बेसीले दिए पनि प्रवेश गर्दाखेरि त्यो I-94 भनिन्छ, त्यही बेला उसलाई एडमिट गर्दाखेरि चाहिँ म्याक्सिमम् 6 महिनाको दिन्छ। 6 महिना। अब टुरिस्ट भन्ने बित्तिकै ऊ टेम्पोरली जाने हो, युएस गभर्मेन्टले होइन यो यहीँ बसोबास गर्छ भन्यो भने त त्यो भिसै क्यान्सल गरिदिन्छ त्यहाँ, किन उसको त्यो कन्फ्लिक्ट अफ इन्टेन्ट भयो है।
गरिदिन्छ?
त्यस कारण के हुन्छ भने भित्र प्रवेश उसले 6 महिनाको मात्रै भिसा छ भने अब एउटा चाहिँ के भने एक्सटेन्सन गर्न पाइन्छ अर्को 6 महिनासम्म, कुनै कारण देखाएर, जेन्युन कारण देखाएर चाहिँ मलाई अलिकति यो 6 महिनाले पुगेन, मलाई अर्को 6 महिना पनि चाहियो भन्यो भने त्यसरी पनि त्यसलाई एक्सटेन्सन गर्न सकिन्छ।
हो हो हो,
तर के भने चाहिँ त्यसपछि फेरि त्यो चाहिँ त्यहाँ ब्रेक लाग्न सक्छ। त्यस्तो अवस्था हामीले टुरिस्ट भिसामा आएको मान्छेहरूलाई कि चाहिँ उहाँहरूले चाहिँ अब तपाईँको टुरिस्ट भिसाबाट B1 B2 त्यस्तोबाट चाहिँ कि चाहिँ F1मा जानु पऱ्यो स्टुडेन्ट भिसामा, अब कि मिल्यो भने चाहिँ अब H1Bमा जानु पऱ्यो। तर के भने H1B भनेको तपाईँको कामदारको भिसा भन्छ, यो व्यापक छ, वर्ल्ड वाइड नै एकदमै व्यापक छ यो।
काम
अब यो भिसा भनेको त्यो 6 महिनाभित्र छिरेको मान्छेले चाहिँ त्यो गर्न अलिक सम्भव छैन। किनभने यसमा के छ भने तपाईँको सालमा एकचोटि भिसा खुल्छ, अब त्यो टाइमिङ मिलाउनु पऱ्यो, जागिर हुनु पऱ्यो। फेरि तपाईँको H1B भनेको चाहिँ स्पेसलिटी अकुपेसन भन्छ, त्यसमा मिनिमम ब्याचलर्स डिग्री चाहिँ रिक्वायर गर्नु पऱ्यो। र कम्पनी पनि त्यो कस्तो भने H1B qualified company हो। सानो एउटा रेस्टुरेन्टले म H1Bमा एप्लाई गर्छु मेरो योलाई भन्यो भने मिल्दैन, किनभने त्यो H1 ट्याक्सको कुराहरू र उसको त्यो साइज नेचर, त्यो कम्पनीले चाहिँ तपाईँको ब्याचलर्स डिग्री चाहिँ युएस ब्याचलर्स डिग्री, त्यो बाहिरको ब्याचलर्स डिग्री होइन कि युएस ब्याचलर्स डिग्री चाहिँ रिक्वायर गर्ने हुनु पऱ्यो।
त्यो ट्याक्स पेयरको हिसाबले नै कुरा होला।
कारण त्यो कम्प्लेक्स हुन्छ, त्यो अलिकति स्पेसलिटी अकुपेसन भनिन्छ। तर के भने कतिपय चाहिँ तपाईँको H1B भिसामा चाहिँ यहीँ नेपालबाट पनि चाहिँ मान्छेहरूले चाहिँ H1B भिसाहरू चाहिँ पाएर चाहिँ उहाँहरू जानुभएको छ। अब टुरिस्ट भिसालाई चाहिँ मेरो अनुभवमा चाहिँ मैले यो एक्सटेन्सन गर्ने काम या चाहिँ अब इलिगल बस्ने काम नगर, भिसा 5 वर्षको छ, बरु आउने जाने गर्नु होइन, अन्य उपायहरू खोजेर चाहिँ बरु कसरी हुन्छ कानुनी सल्लाह लिएर लयरसँग बसेर 6 महिनासम्म बस्नु पायो, फेरि अब टाइममा तपाईँको निस्किनु भयो भने फेरि अर्को टाइममा फेरि जानु पाइयो, रोक्दैन उनीहरूले, ए टाइममा आएर छ, टाइममा आएर छ, भायोलेसन छैन भनेपछि उहाँहरूलाई सजिलोसँग चाहिँ फेरि पुनः प्रवेश गर्नलाई चाहिँ केही आपत्ति हुँदैन।
किनभने 6 महिना त ऊ त्यहाँ बस्न पायो नि त, 6 महिना फेरि टाइममा जान पायो। हो,
अब यो चाहिँ टुरिस्ट भिसाको कुरा भयो। अब स्टुडेन्टहरू के हुन्छन्, उनीहरू 4 वर्ष त मिनिमम ब्याचलर डिग्री पढ्न जान्छन्, त उहाँहरूले चाहिँ के भने चाहिँ त्यो समयमा चाहिँ अब त्यस्तो कुनै किसिमको इम्प्लोइमेन्ट बेस्ड चाहिँ अब अपर्च्युनिटी पाउनुभयो, रोजगारी,
पढ्न जान्छ। उहाँहरूले त एउटा सिलिङ त ऊ गर्नु पुरा गर्नुभयो नि त, ब्याचलर त कम्ती त्यहाँ कम्प्लिट गर्नुहुन्छ।
त्यो त एउटा डिग्री त आयो, त डिग्री गर्दा गर्दै उहाँहरूले पछि कस्तो हुन्छ तपाईँको ब्याचलर्स डिग्री सिद्धिएपछि फेरि 1 वर्षको ओपिटी भन्ने हुन्छ, र अब त्यो ओपिटीमा पनि तपाईँको चाहिँ अघि स्टेम भन्ने जुन तपाईँको चाहिँ अब साइन्स, टेक्नोलोजी, म्याथमेटिक्स, इन्जिनियरिङ यो क्याटेगोरीमा पर्नेलाई चाहिँ फेरि अर्को 2 वर्ष फेरि एक्सटेन्ड दिन्छ, गर्दाखेरि तपाईँको 3 वर्षको ओपिटी हुन्छ। गर्दाखेरि चाहिँ स्टुडेन्टहरूले चाहिँ अब 4 वर्ष उता पढाएको छ, 3 वर्ष अर्को एड भयो भने स्टेमवाला पऱ्यो भने तपाईँको अर्को 2 वर्ष एड पायो, एड गर्नु पायो। तर के भने चाहिँ तपाईँको नन स्टेम हो भने चाहिँ 4 वर्ष र 5 वर्ष अर्को 1 वर्ष पाउँदाखेरि त्यो 5 वर्षमा सुरुदेखि नै बुद्धि पुऱ्याएर तपाईँको चाहिँ विभिन्न निवेदनहरू चाहिँ अब हामीले चाहिँ प्रोसेसमा हाल्न सक्यौँ भने त्यो उहाँहरूलाई चाहिँ कस्तो हुन्छ भने आफैले इमिग्रेसन ललाई म आफैले जान्दछु, म आफै फारम भर्ने भन्ने धेरै चाहिँ प्रवृत्ति मान्छेहरूको छ भने त्यो चाहिँ गलत हो। किनभने म यसरी सधैँलाई बस्न चाहन्छु, पढेर फर्किने हो भने त केही मतलब भएन। 4 वर्ष पढ्यो तपाईँको, अनि 5 वर्ष तपाईँको ओपिटीमा अप्सनल प्र्याक्टिकल ट्रेनिङ भनिन्छ। त्यो चाहिँ के भने अमेरिकाले के हेर्छ भने कुनै पनि अमेरिकन युनिभर्सिटी कलेजहरूबाट चाहिँ पास गरेपछि 1 वर्ष चाहिँ त्यो पढेको कुरालाई तिमीले प्र्याक्टिकली युटिलाइज गरेर एउटा चाहिँ अनुभव पनि गेन गर भनेर त्यो टाइम त्यही अमेरिकामै तिमीले गर्न पाउँछौ, तिमी लिगल्ली चाहिँ तिमीले चाहिँ काम गर्न पाउँछौ, फुल टाइम तिमीले काम गर्न पाउँछौ भनेर त्यो चाहिँ 1 वर्ष चाहिँ नन स्टेमलाई, तर अर्को 2 वर्ष एड गर्छ, जम्मा 36 महिना चाहिँ स्टेमलाई दिन्छ।
यहीँ गर, यहीँ गर भनिदिन्छ उसले।
त्यसकारण अब यो समयलाई चाहिँ विद्यार्थीहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भने त्यसको फाइदा उठाउनु पर्यो। त्यो कसरी चाहिँ अब आफ्नो चाहिँ ग्रिन कार्ड या चाहिँ अब स्थायित्व हुने कागजपत्र चाहिँ कसरी मिलाउने भनेर चाहिँ सुरुदेखि नै कानुनी सल्लाहकारहरूसँग सल्लाह गरेर लयर्सहरूसँग अटर्नीसँग बसेर कुरा गर्यो भने त्यो एउटा चाहिँ प्लानहरू बनाएर गरेको खण्डमा चाहिँ त्यो राम्रो हुनेछ। त्यो चाहिँ एउटा सल्लाह भने टुरिस्टलाई त मैले बस्ने सल्लाह दिँदै दिएन, त्यो चाहिँ उहाँहरू इलिगल भएपछि त्यो विभिन्न समस्याहरू आउँछ, त्यो गर्नु भएन।
जस्तो
अर्को क्रेडिबिलिटी पनि बिग्रियो, किनभने अब नेपालीहरू टुरिस्ट भिसा पायो उहीँ गएर बस्दिन्छन् भनेपछि अन्य मान्छेले यहाँ भिसा पाउँदैन, किन यो गाह्रो हुन्छ।
पाउँदैन, गाह्रो पर्ने
एम्बेसीले त रेकर्ड हेरेर हुन्छ नि, यतिजनालाई भिसा दियौँ र यतिजना फर्क्यो, अरू कहाँ गयो त, गायब भयो भनेपछि अनि भिसा पाउन गाह्रो हुन्छ है। त्यस्तै किसिमले अब तपाईँको डिबी पर्नेहरूलाई केही समस्या भएन, उहाँहरू ग्रिन कार्ड लिएर जानुहुन्छ। अब फ्यामिली पेटिसनको कुरामा चाहिँ अब फ्यामिलीको चाहिँ तपाईँको सिटिजनको स्पाउसहरू हुनुहुन्छ भने उहाँहरूले फाइल, बुवा आमाहरू चाहिँ अब यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि ग्रिन कार्ड गर्ने हो भने चाहिँ अब आफ्नो बुवा आमालाई चाहिँ उहाँहरू सिटिजन हुनुहुन्छ भने चाहिँ छोराछोरीहरूले चाहिँ बुवा आमाहरूलाई, अब श्रीमान श्रीमतीलाई, बच्चाहरूलाई त्यो चाहिँ फ्यामिली पिटिसन पनि छुट्टै एउटा चाहिँ एउटा त्यसको छुट्टै एउटा चाहिँ अब माध्यम छ, त्योबाट पनि हुन्छ। त्यसरी चाहिँ विभिन्न किसिमले नेपालीहरू प्रवेश गरेका छन् र जसले अब उहाँहरूले चाहिँ ग्रिन कार्ड बनाउनु भएको छ, नेपालीहरूले राम्रो काम गरेको देख्छु मैले प्रायः जसो।
हो। तर कतिपय सन्दर्भमा यो कतिपय कानुनी कुरा नबुझ्ने जाने होइन, तर कानुनी कुरा चाहिँ वास्ता नगरेका कारणले कतिपय नेपालीले दुःख पनि पायो होला नि।
हो,
कस्तो कस्तो पाएको छ त्यो पनि एउटा सेयर गरिदिनु। अझ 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 अमेरिकामा भएको मान्छेलाई पनि थाहा हुने भयो, नेपालबाट कोही मान्छे यस्तो प्लान गराए बनाइरहेको छ भने पनि थाहा हुने भयो होइन।
हस् हस्। अब यस्तो छ तपाईँको त्यो कानुनी सल्लाह नलिने या आफैले चाहिँ या बिचौलिया व्यक्तिहरूबाट चाहिँ फारम सारम भर्ने मान्छेहरूले गरेको खण्डमा त्यो चाहिँ रिस्की हुन्छ। किनभने तपाईँको एकपल्ट तपाईँले निवेदन गर्नुहुन्छ भने त्यो तपाईँको once in a life time हो।
तपाईँ अमेरिकामा सेकेन्ड टाइम सेकेन्ड अपर्च्युनिटी भन्ने हुँदैन। तपाईँले जस्तो कुनै व्यक्तिले अब खोलाबाट तरेर चाहिँ उहाँहरूले चाहिँ बोर्डर क्रस गरेर निवेदनहरू पेस गर्नुभयो भने त्यो कानुनी सल्लाह लिएर अटर्नी रिप्रेजेन्टेटिभ क्लाइन्ट हो भने तपाईँको केस जित्ने चान्सेस चाहिँ एकदम हाई हुन्छ। तर तपाईँले चाहिँ अटर्नी छैन, आफैले गर्नुभयो या कसैले चाहिँ नन अटर्नीको सल्लाह लिएर काम गर्नुभयो भने त्यो 50-50मा जान्छ। तपाईँले पाउनु पनि सक्नुहुन्छ, नपाउनु पनि सक्नुहुन्छ। किनभने जो मान्छेले त्यो सल्लाह दिएको छ त्यो कस्तो हुन्छ भने उसलाई चाहिँ ज्ञान अर्ध ज्ञान हुन्छ तपाईँको पूर्ण रूपमा। जस्तो लयरले त हामीले त्यो इयर्स एन्ड इयर्स प्र्याक्टिस गरेर तपाईँको चाहिँ ज्ञान पढेर
रिभाइज भएको लहरूमा
एभ्री डे त फेरि इमिग्रेसन ल कस्तो हुन्छ भने तपाईँको एकदम इभल्भिङ हुन्छ। यो तपाईँको चाहिँ आज हिजोको गुड ल आज चाहिँ त्यो चाहिँ युजलेस भइरहेको हुन्छ।
युजलेस भइहाल्छ।
अब पोलिसी चेन्ज हुन्छ तुरुन्त तुरुन्तै, तपाईँको चाहिँ अब एक्जिक्युटिभ अर्डर आएर चाहिँ तपाईँको पोलिसीहरू चेन्ज भएको हुन्छ। अब त्यो कुराहरूलाई हामीले अपडेट गरेन भने के हुन्छ भने त्यो पुरानो एउटा त्यो अब भनौँ न बासी भइसकेको ललाई समातेर जाँदाखेरि भोलि चाहिँ त्यसले ठुलो समस्या हुन्छ।
हो
त्यही भएर धेरै मान्छेहरू अहिले तपाईँले अस्ति अघि भन्नुभयो मान्छेहरू चाहिँ धेरै फर्काएको पनि देखिन्छ भन्दाखेरि त्यो के भन्दाखेरि उनीहरूको चाहिँ डिपोर्टेसन अर्डर भएपछि र या उनीहरू चाहिँ अयोग्य देखेपछि ती मान्छेहरूलाई चाहिँ फर्काउने हो।
हो हो हो,
त्यो चाहिँ त्यसले चाहिँ ठुलो नोक्सान हुन्छ। तपाईँको चाहिँ अब शारीरिक नोक्सान भयो, मानसिक नोक्सान भयो, आर्थिक नोक्सान भयो, त्यत्रो ऋण लागेको छ उसले तिर्न सक्दैन, उसले नेपालमा आएर त उसले त्यो यहाँ कमाइ गर्नु सक्दैन, फेरि उसले अन्य विदेश जानुपर्ने अवस्था हुन्छ। गर्दाखेरि त्यो ऋणमाथि ऋण, ब्याजमाथि ब्याज हुने त्यस्तो पनि मैले देखाएको छु। त्यस कारण के भने अब नेपालीकै कन्टेक्स्टमा भन्ने या कुनै पनि इमिग्रेन्ट्स नेपाली या नन नेपाली अमेरिकामा गएपछि अमेरिकाको लहरू एकदम कम्प्लेक्स छ। त्यसलाई बुझ्नलाई र त्यसलाई सहज किसिमले चाहिँ त्यसलाई चाहिँ अब बुझेर प्रोसेसमा अगाडि बढ्ने कुरामा चाहिँ अब एउटा भनौँ न तपाईँको चाहिँ अलिक अनुभव प्राप्त वकिलहरूको चाहिँ सहयोग लिएको खण्डमा चाहिँ नेपालीहरूको जित्ने चान्सेस र उनीहरूले चाहिँ आफूलाई चाहिँ अब कानुनी कागजपत्र बनाउने चान्सेस चाहिँ हाई हुन्छ। त्यसकारण अब दुःख पाएको कुरा गर्दाखेरि धेरै मान्छेहरू चाहिँ अब त्यो डिपोर्टेसन भएर कति चाहिँ अब लुकेर पनि बसिरहेका छन् नेपालीहरू। किनभने अब बिग्रियो, सुरुमै बिग्रियो, कति त्यो इन्टरभ्यूमै फेल भयो, इन्टरभ्यू फेल भयो कि त उनीहरूलाई फर्काउँछन् या होइन भने फर्काउनु सकेन भने उनीहरूलाई के भने सुपरभिजनमा छोड्ने एउटा प्रोभिजन छ।
त्यो पहिले पहिले उहाँहरूले गल्ती गरिसक्नुभयो। हो
सुपरभिजन भने चाहिँ तिमीहरूलाई चाहिँ छोड्छौँ हामी, तर तिमीहरू महिनै पछि या 6-6 महिनामा एक एक वर्षमा चाहिँ रिपोर्ट गर्न आउनुपर्छ भनेर चाहिँ उनीहरूलाई, तर उनीहरूको डिपोर्टेसन चाहिँ अर्डर चाहिँ त्यो कामै रहन्छ र उनीहरूले त्यो डिपोर्टेसन अर्डरले उनीहरूलाई भविष्यमा कागज बनाउन चाहिँ गाह्रै हुन्छ।
हो,
हो, त्यसकारण के भने चाहिँ मुख्य बुद्धि पुऱ्याउनु पर्ने कुरा के छ भन्दाखेरि चाहिँ जो पनि चाहे त्यो लिगल्ली अमेरिका प्रवेश गरेको होस् या इलिगल्ली चाहिँ प्रवेश गरेको होस्, उहाँहरूले चाहिँ के भने इमिडिएटली चाहिँ सही कानुनी सल्लाहको चाहिँ अब त्यसको चाहिँ खोजी गरेर त्यसको चाहिँ अब उपयोग गर्नु पर्यो।
आवश्यक पर्छ।
त्यो चाहिँ अब होइन साधारण चाहिँ किन अब लयरकै किन जाने या चाहिँ अब कुनै अब मजौले नै काम गरिहाल्छ, त्यो बिचमा मिडल म्यानले चाहिँ गरिहाल्छ भन्ने त्यसो गर्नु भने उहाँहरूले के गर्नुहुन्छ भने रिस्क खेलिरहनु भएको छ। होला पनि कोही झुक्किएर कसैको पनि एक दुईजनाको अप्रुभ पनि भयो होला, तर के हुन्छ भन्दाखेरि डिनाइ हुने चान्सेस चाहिँ हाई हुन्छ। त्यत्तिकै रिस्क खेल्ने त हामीले होइन।
हो हो,
यहाँ तपाईँको चाहिँ अब अघि तपाईँले भन्नुभयो झन्डै अलमोस्ट तपाईँको 80-90 लाख खर्च गरेर पुग्छन्, अनि त्यहाँ गएर चाहिँ तपाईँको केस बिग्रियो भने त ठुलो नोक्सान हुन्छ।
उसको लाइफ नै एउटा हिसाबले।
त्यो उहाँको मात्रै होइन, उसको परिवारलाई पनि कत्रो चाहिँ तपाईँको चाहिँ समस्या हुन्छ। त्यसले चाहिँ ठुलो इम्प्याक्ट पर्छ तपाईँको चाहिँ मेन्टल, फिजिकल, तपाईँको इमोसनल, तपाईँले डिप्रेसनको कुराहरू पनि आउन सक्छ। त्यसले गर्दाखेरि त्यो कुनै पनि फाइदा हुँदैन। भरसक त इलिगली नजानु। मेरो सल्लाह चाहिँ के छ भने चाहिँ त्यसरी त्यत्रो जोखिम लिएर 10वटा 15वटा कन्ट्री क्रस गरेर त्यो पनि कहीँ लुटिरहेको हुन्छन्, कसैलाई चाहिँ मेरो सबै लुटिदियो जङ्गलमै भन्ने पनि छ, कतिलाई चाहिँ तपाईँको मेक्सिकोमा चाहिँ ड्रग कार्टेलहरूले चाहिँ उनीहरूलाई चाहिँ किडन्याप गरेर सबै पैसा लुटिदिएर है, त्यसरी चाहिँ मान्छे त्यो किडन्याप गरेको त्यो जुन ठाउँमा थुन्या थियो त्यहाँबाट भागेर निस्केर अनि चाहिँ आएर अमेरिका पसेको मान्छेहरूको पनि अहिले म कहाँ चाहिँ हुनुहुन्छ मान्छेहरू, उहाँहरूले आफ्नो कहानी सुनाउँदाखेरि मैले चाहिँ के यो सिनेमा जस्तो छ, ड्रग कार्टेल एउटा कार्टेलले चाहिँ लुटेर छोडिदियो, अर्को चाहिँ ग्याङले फेरि समात्छ त्यहाँ मेक्सिकोमा है, त्यसले फेरि त्यसले त्यहाँ लुट्छ। त्यस्तो किसिमले चाहिँ अब विभिन्न किसिमको दुःख खाएर नेपालीहरू पस्छ, त्यो चाहिँ अलिकति टु मच चाहिँ रिस्की नै भयो।
हो हो, जस्तो सामान्यत हिसाबले हेर्ने हो भने अब पछिल्लो समय त फेरि राष्ट्रपति बाइडेनले एउटा कार्यकारी आदेश होइन के भन्छ बिना भिसा चाहिँ प्रवेश गर्न नदिनु है, सीमा बन्द गरेर भन्ने हिसाबको त्यो चाहिँ खास यो के हो, यो अलिकति कन्फ्युजन पनि छ क्या।
हजुर, यो कस
एकदम पहिला खुला गर्यो होइन, जस्तो बिना भिसा पनि प्रवेश गर्न दिए, खुला गर्यो, अब अहिले आएर फेरि यो चाहिँ अब चुनाव नजिकै गर्दाखेरिको एउटा प्रोपेगन्डा हो कि होइन, कतिपय त्यो पनि छ नि फेरि,
यो एकदमै वास्तवमा इमिग्रेसन भनेको अमेरिकामा के छ भने यो चाहिँ एउटा it's a politics. तपाईँको इमिग्रेसन चाहिँ कसो भने हरेक कुन पोलिटिकल पार्टीले जित्छ त्यहाँ र उनीहरूको चाहिँ जस्तो अब रिपब्लिकन जित्यो भने त्यहाँ अब रिपब्लिकन पार्टी भने कन्जर्भेटिभ पार्टी हो, उनीहरूले चाहिँ यो इमिग्रेसन चाहिँ यो चाहिँ टु मच चाहिँ राम्रो हुँदैन, देशलाई हाम्रो नेसनल सेक्युरिटी हुँदैन, फेरि चाहिँ यहाँको अमेरिकाको रोजगार जुन के अरे कामदारहरू छ उहाँहरूलाई नेगेटिभली इम्प्याक्ट गर्छ र तिनीहरूको जागिर खोजिदिन्छ यिनीहरूले भन्ने त्यस्तो किसिमको र चाहिँ इमिग्रान्ट्सहरू चाहिँदैन हामीलाई भन्ने किसिमले या भए पनि थोरैमा भए पुग्छ, धेरैमा चाहिँदैन भन्ने किसिमको कन्सेप्ट छ भने डेमोक्राटको चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, हामी त लिबरल हुनुपर्छ, हामीले चाहिँ दुःख पाएका मान्छेहरूलाई चाहिँ उनीहरूलाई कसरी हुन्छ सहयोग गर्नुपर्छ। अब यो चाहिँ इमिग्रेन्ट्सहरू आयो भने चाहिँ अमेरिकाको उन्नति हुन्छ, यसमा चाहिँ विभिन्न किसिमको तपाईँको टेक्नोलोजी सेक्टरमा होस् या चाहिँ बिजनेसमा होस्, यहाँ हामीलाई जति नयाँ ज्ञान आयो, नयाँ चाहिँ जोस आयो, त्यति नै अमेरिकालाई चाहिँ फाइदा हुन्छ भन्ने चाहिँ त्यो डेमोक्राटहरूको फिलिङ छ। त्यो गर्दाखेरि उनीहरूको पोलिसी नै कस्तो हुन्छ भने तपाईँको डेमोक्राट चाहिँ गभर्मेन्टमा आयो भने इमिग्रेसन चाहिँ लुज हुन्छ, तपाईँको कानुनहरू युएससिआइएसले या डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले गर्ने पोलिसीहरू पनि तपाईँको सफ्ट कर्नरबाट उनीहरू हेर्छन् र अलिकति प्रो इमिग्रान्टको पोलिसीहरू चाहिँ उनीहरूले बनाउँछन्। तर यतापट्टि तपाईँको रिपब्लिकन आयो भने चाहिँ उनीहरूले टाइट गर्छन्, उनीहरूले चाहिँ होइन यो टु मच इमिग्रेसन चाहिँ not good for अमेरिका भनेर त्यस्तो किसिमले चाहिँ उनीहरूले चाहिँ अलिकति हरेक कुरामा टाइट गर्ने, कानुनहरू परिवर्तन गर्ने, डिसिजनहरू परिवर्तन गरिदिने। त्यो चाहिँ ट्रम्प आउँदाखेरि उसले धेरै रातारात उसले चाहिँ यति धेरै चाहिँ एक्जिक्युटिभ अर्डर इस्यु गर्यो कि सबै कुरा चाहिँ एक किसिमले फ्रिजै हुने जस्तो गरिदियो उसले है, डिस्करेज गर्ने, मान्छेहरूलाई आउनबाट डिस्करेज, डिनाइ गरिदिने धेरै र चाहिँ डिफिकल्ट बनाइदिने एकदमै प्रोसेसहरू पनि।
किनकि यो अपर्च्युनिटी भनेको यो यहीँ अमेरिकनहरूले कमाउनुपर्छ भन्ने खालको उसको
उनीहरू चाहिँ नेसनलिस्ट हो तिनीहरू र गर्दाखेरि चाहिँ उनीहरू चाहिँ रिपब्लिकनहरू एकदम अझ ट्रम्प भनेको चाहिँ अब त्यो मागा पनि भन्छ यसलाई, त्यो चाहिँ उनीहरू चाहिँ हार्ड लाइनर, अब एकदमै एक्सट्रिम राइट ग्रुप पनि भन्छ त्यसलाई। त्यो गर्दाखेरि उसले चाहिँ नेसनलिस्टहरू हो, गर्दाखेरि चाहिँ विदेशीहरूको चाहिँ यहाँ हाम्रो देश बिगार्यो या हाम्रो कल्चर बिगार्यो, धर्म बिगार्यो भन्ने पनि धेरै किसिमको चाहिँ उनीहरूको चाहिँ एउटा सोचाइ छ। अब कुरो के आयो भन्दाखेरि हो, तपाईँले यो एकदम राम्रो प्रश्न उठाउनु भयो, किनभने यो जब कोभिड चाहिँ 2000मा आयो, 2000 त्यसपछि 2021, मैले इस्वी सम्बत कुरा गरिरहेको छु, 2021 र अनि 2021सम्म पनि मान्छेहरू प्रवेश गर्दाखेरि चाहिँ उनीहरूलाई इन्टरभ्यू लिने, रोक्ने या बन्ड गराउने त्यो चलन थियो भने, तर पछि के भने मान्छेको फ्लो यति भयो कि बाइडेन एडमिनिस्ट्रेसन आयो बेला उनीहरू अलिकति प्रो इमिग्रान्ट भयो, उनीहरूले यसरी चाहिँ अब हाम्रो चाहिँ बोर्डरमा चाहिँ आयो मान्छेहरू आएर उनीहरूले शरण माग्यो, उनीहरूले चाहिँ हेल्प माग्यो भने हामीले फर्काउनु हुँदैन, उनीहरूलाई चाहिँ हामीले चाहिँ त्यसै विभिन्न कठिनाइ दिने भने उनीहरूलाई सुलभ बनाउनुपर्छ भन्ने कन्सेप्ट भएकोले बाइडेनले के गर्यो भन्दाखेरि मान्छेहरूलाई चाहिँ तिमी चाहिँ कुन देशबाट आएको, तिमीलाई डरले आएको या तिमीलाई शरण चाहिन्छ, त्यो किसिमले तिमी आएको भने भनेर धेरै नराखेर उनीहरूलाई एक दिन, 2 दिन, 4 दिन, 5 दिनमा चाहिँ उनीहरूलाई किन इभन इन्टरभ्यू नगरिकन, क्रेडिबल फियर इन्टरभ्यू जुन हुन्छ बोर्डरमा आएपछि त्यो पनि नगरिकन उनीहरूले चाहिँ एउटा ट्रस्टमा चाहिँ ल तिमीहरू चाहिँ आइसमा जानु, रिपोर्ट गर्नु अनि कोर्टमा जानु भनेर चाहिँ उनीहरूले चाहिँ छोडिदियो। त्यो गर्दाखेरि मारामार मान्छेहरू छुट्यो। Not only Nepali कुरा त नेपाली त धेरै कममा पुग्छन्, अन्य देशको मान्छेहरू पनि प्रशस्त रूपमा तपाईँको चाहिँ भेनेजुएलाको, हेटीको, अब ग्वाटेमाला, अरू होन्डुरस, इन्डिया, अन्य विभिन्न चाइनाको मान्छेहरू चाहिँ म्यासिभ रूपमा छिर्यो। अब के भयो भन्दाखेरि रिपब्लिकनहरूले चाहिँ उनीहरूले त्यसलाई इस्यु बनायो, उनीहरूले चाहिँ मास। अब तपाईँ फेरि के गर्यो, टेक्ससको अरू विभिन्न अरू यो फ्लोरिडाको गभर्नरहरू उनीहरू रिपब्लिकन हो, उनीहरूले चाहिँ बसमा चाहिँ त्यो माइग्रेन्ट्सहरूलाई बसमा हाल्दै हजारौँ रूपमा चाहिँ उनीहरूले चाहिँ न्युयोर्क सिटीमा, सिकागोमा, अब बस्टनमा, ठाउँ ठाउँमा चाहिँ उनीहरूले पठाइदियो।
त्योबाट पोलिटिकल इस्यु बनायो
बस लोडेड पोलिटिकल इस्यु बनायो उनीहरूले। ल तिमीहरूको पोलिसीले ल्याएको होइन यो मान्छे, तिमीहरूले पाल भनेर चाहिँ टेक्ससबाट बसका बस तपाईँको चाहिँ न्युयोर्कमा, न्युयोर्क सिटीले तपाईँको 2 लाख इमिग्रेन्ट्सलाई चाहिँ तपाईँको होटलमा राखेर हुन्छ कि उनीहरूलाई कहाँ सेल्टर बनाएर हुन्छ कि तपाईँको चाहिँ खाना खुवाउनेदेखि लिएर हस्पिटलदेखि लिएर मेडिकल ट्रिटमेन्ट, तिनीहरूले बच्चा समेत आछन् कति त बच्चाहरूलाई स्कुल पनि त पढाउनु पऱ्यो नि, त्यो बच्चाहरूको दोष छैन, बाबुआमाले लिएर आयो त तिनीहरूलाई स्कुलिङ पनि त्यहाँ गराउनु पऱ्यो, तिनीहरूलाई मेडिकल ट्रिटमेन्ट, फुड, एभ्रिथिङ गर्दाखेरि तपाईँको बिलियन्स अफ डलर चाहिँ न्युयोर्क सिटीले खर्च गर्यो। गर्दाखेरि मान्छेहरू चाहिँ जस्तो अमेरिकन भोटर्सहरू फ्रस्ट्रेट भयो सबै हाम्रो चाहिँ। अब त्यो गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ न्युयोर्क सिटीको म कन्टेक्समा भन्छु, तपाईँको चाहिँ जस्तो फायर ब्रिगेडको जति पनि कुरो फायर डिपार्टमेन्टको बजेट कट हुन गयो, स्कुलको बजेट कट हुन गयो, त्यस्तै किसिमले हस्पिटलमा टु क्राउडेड, अब इमिग्रेन्ट्सहरू यो चाहिँ माइग्रेन्ट्सहरू त्यतिकै आयो। गर्दाखेरि उनीहरूले तिनीहरूले पोलिटिकल इस्यु बनाउँदाखेरि चाहिँ धेरै तपाईँको चाहिँ अब कति रेड स्टेट, अब ब्लू स्टेट, डेमोक्राट बढी भएकोलाई ब्लू स्टेट भन्छ, रिपब्लिकनको चाहिँ अलिकति त्यसमा चाहिँ डोमिनेट भएको स्टेटहरूलाई चाहिँ रेड स्टेट भन्छ। जस्तो तपाईँको चाहिँ अब भनौँ न, अब तपाईँको फ्लोरिडा तपाईँको रेड स्टेट भयो, अब केन्टकी रेड स्टेट भयो, अब California blue state, New York blue state, किनभने डेमोक्राटको चाहिँ बढी उनीहरूको चाहिँ बाहुल्यता छ त्यहाँ। त्यो गर्दाखेरि उनीहरूले के भने ब्लू स्टेटमा यसरी पठाउँदाखेरि बजेट कट हुँदाखेरि चाहिँ मान्छेहरू चाहिँ रिसाए, किनभने माइग्रेन्ट्सहरू इमिग्रेन्ट्सहरू आउँछन्, तर यसरी चाहिँ हामीले खाना खुवाएर पालेर अब तपाईँको म्यानहाटनको राम्रो राम्रो होटलमा चाहिँ त्यो माइग्रेन्ट्सहरूलाई राख्यो यहाँ। त्यो होटलले त फ्रीमा त राख्दैन, पैसा कसले दियो भने सिटी गभर्मेन्टले, हेर्नुहोस् स्टेट गभर्मेन्टले, सिटी गभर्मेन्टले पैसा दियो।
राजधानी राज्यले
गर्दाखेरि मान्छेहरूको जुन पब्लिक बेनिफिटहरू त्यसमा कर्टेल हुन थाल्यो। त्यो गर्दाखेरि चाहिँ एकदम एन्टाई इमिग्रेन्ट र अनि अब एन्टाई बाइडेन एडमिनिस्ट्रेसनको चाहिँ त्यो सेन्टिमेन्ट डेभलप भएपछि अहिलेको चुनाव जुन नोभेम्बर आइरहेछ त्यसमा चाहिँ बाइडेन एडमिनिस्ट्रेसनको अब चाहिँ यिनीहरूको चाहिँ गाह्रो हुन्छ। एरिजोनातिर तपाईँको एरिजोना भयो, न्यु मेक्सिको भयो, त्यस्तै किसिमले टेक्सस भयो। टेक्सस एकदमै रेड स्टेट हो है कि। यिनीहरूले चाहिँ व्यापक रूपमा चाहिँ एन्टाई इमिग्रेन्ट कुराहरू गरेपछि हुन पनि अब म्याक्सिमम् नै मान्छे चाहिँ मिलियन्स अफ मान्छेहरू चाहिँ यसपालि यो 2 वर्ष 3 वर्ष मान्छे चाहिँ क्रस गरेर प्रवेश गरेका छन्। गर्दाखेरि यो इस्यु भएपछि बाइडेनहरू डरायो। अब सबै मान्छेहरूले के भन्नु थाल्यो भने बाइडेन चाहिँ हार्छ यसपालि, किन यो इमिग्रेसनको इस्युले गर्दाखेरि भनेपछि उसले चाहिँ अस्ति यो तपाईँको दुई हप्ता 3 हप्ता मात्रै भएको छ, त्यसपछि उसले चाहिँ के भने होइन अब यो म चाहिँ यो एक्जिक्युटिभ अर्डर उसले इस्यु गरेर के भन्यो भने चाहिँ यदि बोर्डरमा चाहिँ आउँदाखेरि अब कुनैले पनि बोर्डर आएर सही बोर्डर क्रस गर्ने होइन कि हाम फाल्ने होइन कि चेक पोइन्टमा आएर तपाईँको चाहिँ पोस्टमा आएर चाहिँ म एसाइलम गर्छु भन्यो भने तिनीहरूलाई चाहिँ हामीले प्रोसेस गरेर ल्याउने।
ल्याउने
तर बोर्डर त्यतिकै हाम फाल्ने मान्छेहरू र चाहिँ टोटल बोर्डरमा चाहिँ एक दिनमा चाहिँ 2500 भन्दा बढी चाहिँ माइग्रेन्ट्सहरूलाई एरेस्ट भयो या एप्रिहेन्ड भयो भने चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ टोटली बोर्डर चाहिँ एक किसिमले चाहिँ अब क्लोज जस्तै पहिला जस्तो खुरुखुरु छोड्ने होइन कि उनीहरूलाई चाहिँ त्यो क्रेडिबल फियरबाट प्रोसेस गरेर चाहिँ उनीहरूको जेन्युन एसाइलम सिकरहरूलाई मात्र चाहिँ हामीले छोड्ने, अरूलाई नछोड्ने भन्ने नियम चालु गरेर चाहिँ गरे हो। यो 2 हप्ता चान्चुन मात्रै भएको छ है। हो, योबाट चाहिँ कस्तो इम्प्याक्ट पऱ्यो भने धेरै मान्छेहरू चाहिँ जसले आश गरेको थियो 2 दिनमा मलाई छोडिदिन्छ, अहिले बाइडेनले सबलाई छोडिरहेछ भनेर जो गएको थिए अहिले उनीहरू फस्या छन् त्यहाँ।
गएको थियो उनीहरूलाई अप्ठ्यारो भयो,
मान्छेहरू हप्तौँदेखि चाहिँ उनीहरूको अब इन्टरभ्यू आउनलाई टाइम लाग्यो, किनभने त्यहाँ यति धेरै मान्छेहरू चाहिँ
मान्छेको फ्लो बढी भयो, प्रेसर भयो नि त
ब्याकलग छ, प्रेसर पनि बढी गर्दाखेरि अब यता बाइडेनहरूलाई समस्या के भयो अहिले डेमोक्रेटहरूलाई भन्दाखेरि यही इमिग्रेसन इस्युले गर्दाखेरि चाहिँ उनीहरूले यो नोभेम्बरमा चाहिँ अब इलेक्सनमा उनीहरू हार्ने सिचुएसन भएपछि इलेक्सन हार्नु त ठुलो नोक्सान भयो।
इलेक्सनमा।
अब इमिग्रेन्ट्सलाई अलिकति हामीले टाइट गऱ्यौँ भनेर त यो जुन अहिले पब्लिक एन्टाई इमिग्रेन्ट सेन्टिमेन्ट आइरहेछ होल अमेरिकामा, भोटर्सहरूलाई त्यो जुन एउटा फ्रस्ट्रेसन भइरहेछ उनीहरूलाई, यसलाई चाहिँ हामीले चाहिँ कसरी क्योर गर्न सकिन्छ भनेर यो एउटा भन्ने हो भने चाहिँ एउटा प्याची वर्क हो। अब यसले कतिको मान्छे चाहिँ सोहे हुन्छ, कति चाहिँ भोटर्सहरूले त्यसलाई विश्वास गर्छ हामीलाई थाहा छैन। तर जो अहिले चाहिँ बोर्डर क्रस गरेर चाहिँ खोलातिर आइरहेछन् उहाँहरूलाई चाहिँ समस्या भएको छ, उहाँहरू चाहिँ अहिले फस्नु भएको छ। किनभने अब उहाँहरूले त्यो मात्रै क्रेडिबल फियरमा पास हुनुभयो भने पनि अब बन्ड राख्नुपर्ने हुन्छ, 5,000देखि तपाईँको 20,000 25,000सम्म चाहिँ तपाईँको चाहिँ बन्डको चाहिँ उनीहरूले तोक्छन्। त्यो बन्ड भनेको दरोटी राखेर छोड्ने, तर त्यो पैसा राखेर उसको परिवारले या कसैले चाहिँ पैसा राखिदिनु पर्ने हुन्छ। त्यो राखेर चाहिँ छोडेपछि अब त्यसपछि लयर हाल गर्नु पर्यो, त्यसमा पनि खर्च आयो डिटेन्सनको केसमा।
हो, त्यही भएर हामी भनौँ आजको कार्यक्रमको एउटा सन्देश नै जाओस् कि बिना भिसा अमेरिका नजाउँ, गैर कानुनी बाटो नअपनाऊ,
अब गैर कानुनी तौरबाट चाहिँ नजाउँ, किनभने त्यो चाहिँ दुःखको बाटो छ है। भर्सक भयो भने कानुनी तौरबाट हामी जाउँ र कानुनी तौरबाट इभन कतिपय कस्तो प्रोसेसहरू छ भने तपाईँ अमेरिका पुग्नु पर्दैन, तपाईँ नेपाल तपाईँको सिप छ र तपाईँलाई प्रोपर तपाईँलाई चाहिँ स्पोन्सरको केसहरू छ भने नेपालै बसेर पनि ग्रिन कार्ड लिएर जान सकिन्छ।
हो अप्लाई गर्न सकिन्छ।
सकिन्छ। डिभी लट्रीको भयो, फ्यामिली पेटिसन भयो, त्यसमा तपाईँले हामीले बोर्डर क्रस गरेर जानु पर्दैन है। यो चाहिँ लिगल वेबाट पनि जान सकियो भने राम्रो हुन्छ। तर मान्छेहरू के छ भने चाहिँ एउटा बाध्यता के भने युएस एम्बेसीले भिसा दिँदैन, जानलाई उनीहरूलाई टाइम पनि छैन। अब गर्दाखेरि सर्टकटमा र छिटो मिठो खोज्दाखेरि यो विभिन्न जोखिम एकदम।
झन् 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 फस्ने भयो।
अब जो मान्छेको केस डिनाइ हुन्छ र जो उहाँहरू फर्किने अवस्थामा हुनुहुन्छ उहाँहरूलाई त्यो ठुलो नोक्सान हुन्छ। अघि मैले भने मानसिक आर्थिक सम्पूर्ण चाहिँ दुःखमा पर्नुहुन्छ। त्यसकारण अब गइजाने मान्छेहरूलाई पनि मेरो सल्लाह के छ भने सही कानुनी सल्लाह, सही तपाईँको अटर्नीको चाहिँ सहयोग, एसिस्टेन्सी लिने र आफ्नोलाई सक्दो कसरी चाहिँ एउटा त्यो भोलि गएर चाहिँ सक्सेस हुने र आफूले खोजेको कुरा कसरी विन गर्ने त्यसमा चाहिँ आफूले फोकस गर्ने।
सहयोग
र खालि के भने चाहिँ मजाले कुराहरू सुन्ने या चाहिँ अब सही लयरको चाहिँ कुरा नसुन्ने, त्यस्तो काम चाहिँ गर्नु हुँदैन। के भने सही तरिकाले अमेरिका भनेर कानुनले चलेको देश हो, त्यस कारण त्यहाँ कानुनलाई चाहिँ विचार गर्नु पऱ्यो, त्यसलाई रेस्पेक्ट गरेर कसरी चाहिँ आफ्नो जुन समस्याहरू छ त्यसलाई समाधान गरेर चाहिँ आफ्नो जुन ड्रिम हो अमेरिकन ड्रिम त्यसलाई अचिभ गर्ने भन्ने चाहिँ।
हस्, यहाँले समय र संवादका लागि यहाँ संवादका लागि समय दिनुभयो। खास गरेर आज हामीले कानुनी रूपमा झन्झटमुक्त भएर अमेरिका कसरी बस्न सक्छ र फसिसकेको बसिसकेको मान्छेले कसरी मुक्ति पाउँछ भन्ने हिसाबले आज हामीले कार्यक्रममा छलफल गऱ्यौँ। यहाँले महत्त्वपूर्ण सुझाव दिनुभएको छ। आजको समय अलि छोटो छोटो जस्तो पनि भयो, अनि त्यसो हुँदाखेरि यहाँले समय दिनुभयो, संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
छोड भ्याउँदैन यो। धन्यवाद रन्धजी।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अमेरिकामा रहेर अध्यागमन सम्बन्धी लामो समयदेखि कानुनी परामर्श गरिरहनुभएका रमेश कुमार श्रेष्ठमा आज हामीले संवाद गऱ्यौँ। खास गरेर अमेरिकाको बसाइ कसरी सुरक्षित कानुनी रूपमा झन्झटमुक्त गर्न सक्छ भन्ने सन्दर्भमा उहाँले महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। हामी अर्को कार्यक्रममा अर्को व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।